सो गाइस, आजभन्दा भोलिभन्दा होइन फेरि मेरो मकै भाँच्ने बेला भइसकेको छ। र मलाई मकै भाँच्नु चाहिँ किन अलिकति आतुर लागेको छ भने अब हिजो अस्ति रेगुलर पानी परेको थियो होइन, र यो साल अलिकति मौसम पनि धेरै छ अरे, र त्यही भएर अब भोलि गएर फेरि पानी कन्टिन्यू परिराख्यो भने चाहिँ यो सुकेको मकैहरू कुहिनु सक्छ। सो त्यही भएर अब सुकेको सुकेकोहरू चाहिँ म भाँच्दै जान्छु र हरियो काँचो भएको चाहिँ छोडेर अलिक पछि भाँच्दै भाँच्छु। सो यो चाहिँ डोको छ, यो मैले गएको साल किनेको थिएँ र गएको साल किनेर अब जुन मकैको सिजनमा मात्रै यो डोकोको काम लाग्छ, अरू बेला त्यति काम हुँदैन। अब पहाडतिर गाउँघरतिर भएको भए यो डोकोमा अब दाउरा साउरा बोकिने यो दुनियाँ हुन्थ्यो होला र घाँसपात गर्नुको लागि। तर यहाँ भनेको अब होइन तराईमा त्यति साह्रो यो डोको युज गरिँदैन। अब अलिकति पहिला जस्तो अब दाउरा साउरा बोक्ने कामहरू पनि गरिँदैन। सो गाइस है, यी अब नाम्लो बोराको बनाएको छु। अब पहाडमा भए नाम्लो अर्कै हुन्छ, तर सो अब भनेको म सुरु गर्छु। र यी हेर्नुहोस्, यसरी सुकिसकेको छ। अब कतिको फलेको छ भन्ने कुरो अब भरे निकाल्दाखेरि थाहा हुन्छ। र हेर्नुहोस्, यो कुनै कुनै त यसरी हेर्नु नि। र सो यो अनि जुन यो सुकेको बोटहरू छ नि, यिनीहरू पनि म थोरै मात्रामा काटेर राख्छु भन्ने सोच गरिरहेको छु गाइस। सो यो साल पाडा पनि पालेको छु र पाडालाई पनि चाहिन्छ भनेर यस्तो छ गाइस। सो काम म चाहिँ एउटा कृषक भएर यसरी अब सिजन अनुसार काम गर्नेछु र है अहिले अब मकैको सिजन लागिसकेको छ र मकै भाँच्न थालिसकेको छु। हेरौँ र कति दिन लाग्छ, मलाई निकै भाँच्नु पर्नेछ है, थुप्रै छ भाँच्नुको लागि। र गाइस तपाईँहरूलाई जुन मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यसरी नै म मेरो दिनचर्याहरू तपाईँहरूलाई म देखाउँदै जानेछु। अब भनेको हामी कृषकहरूको धेरै नै कामहरू खुलिसकेको छ, अब रेगुलर जस्तै हुन्छ। यो अब मकै भाँचिसकेपछि अब यसलाई मकैलाई केलाएर राख्ने, थन्काउने इत्यादि अब बेच गर्नुपर्ने हुन्छ है। र काम चाहिँ अब यस्तो यस्तै भइरहन्छ मेरो लाइफमा। र म चाहिँ काम गर्नु चाहिँ म एकदम रुचाउँछु। मलाई यस्तो काम गर्नुहरू एकदम मजा लाग्छ। मलाई जिम गएर होइन, जिम गर्नु, जिम गएर पसिना बगाउनु भन्दा पनि यसो गर्दाखेरि र आफूलाई पनि हुने र स्वास्थ्य पनि स्वस्थ रहने र त्यो तरिकाले चाहिँ मैले यो खेती किसानी अप्नाएको छु। र म त्यही भएर यसरी अहिले चाहिँ अब यो खास गरेर म खेती किसानी कामहरू चाहिँ म गर्दैछु गाइस। सो तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै यसरी आजदेखि मकै भाँच्नु सुरु गरेको छु। र हेर्नुहोस्, यो सबै थिपिसकेको छ। अब कुनै चाहिँ सानो छ, कुनै अलिक ठुलो छ र नछामिकन म सबै भाँच्दै जान्छु। यो यतिको हरियोहरू चाहिँ म भाँचेर लाउँदैछु, किनभने यो लगभग लगभग सुकिसकेको हुन्छ है। यतिको हरियोहरू चाहिँ पातिलो छ, यिनीहरू यो चाहिँ धेरै नै हरियो छ, यसलाई छोडिदिउँ। काम गर्दाखेरि यस्तो पसिना आउँछ, गर्मी छ, अहिले 6 बजिसकेको छ, बेलुकाको 6 बजिसकेको छ। त्यही पनि अब गर्मी मौसम छ, त्यही भएर एकदम अत्याधिक गर्मी छ गाइस। सो मैले काम चाहिँ मेरो कन्टिन्यू नै गर्नेछु र दिउँसो गरौँ भनेर सोचेको थिएँ, तर मैले सकिनँ। र अहिले अब बेलुकाको समयमा म यसरी मकै भाँच्ने कामहरू गर्दैछु गाइस। है, कति छोडिन्छ छोडिन्छ यो थाहा हुँदैन। यो अब भाँच्दै जाने, यो बोट बगाउँदै जाने हो भने चाहिँ यो सिरेली हुन्थ्यो होला, तर थाहा नै पाइँदैन। अब बोट खाँदैछ, यो बोट मलाई अलिक पछिको लागि चाहिन्छ भनेर मैले यो यतिकै राखेको। अब यिनीहरूलाई म काटेर यिनीहरूलाई मजाले सुकाएर खन्काउने छु गाइस। यो त हरियो नै छ।